पछिल्लो समय शक्तिशाली केही व्यक्तिहरू फौजदारी अभियोगमा मुछिएपछि सम्बन्धित राजनीतिक दलहरूले ती व्यक्तिहरूलाई उन्मुक्ति दिने प्रयास गरेको भन्ने आलोचना भइरहेको छ। आखिर के राजनीतिक दलहरूले आफू निकटका व्यक्तिहरू यदि अपराधमै मुछिए पनि उनीहरूलाई उन्मुक्ति दिने गर्नै लागेका हुन् त? यसको इतिहास के छ, वर्तमानमा के भइरहेको छ र भविष्यमा के गर्न सक्छौँ त? आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका नेता, सांसद, पूर्व मन्त्री शेरबहादुर तामाङ, त्यसै गरी वरिष्ठ अधिवक्ता बालकृष्ण नौपाने र नेपाली काङ्ग्रेसका एकजना पुराना नेता, लेखक, विश्लेषक डाक्टर बलदेव अधिकारी। शेरबहादुरजी, तपाईँबाटै सुरु गरौँ। अब यतिखेर केही उच्च पदस्थ शक्तिशाली जनप्रतिनिधि होइन, सांसद, अब सभामुखै पक्राउ पर्नु भएको छ फौजदारी अभियोगमा। तत्त पार्टीहरूले चाहिँ उहाँहरूलाई उन्मुक्ति दिन पाए हुन्थ्यो भन्ने खालको चलखेल भित्रभित्र सुरु गरेको भन्ने हल्लाहरू, आलोचनाहरू बाहिर सुन्न पाइएको छ। के यो सत्य हो?
अब अलिअलि केही व्यक्तिगत सम्पर्कको आधारमा कोही व्यक्तिहरू लाग्न सक्छन्, तर पार्टी लाग्दैन। कुनै पनि पार्टी त्यसरी लाग्दैन।
अब पार्टी भनेकै व्यक्तिको हो
होइन, पार्टीभित्र अनेक व्यक्तिहरू हुन्छन्, सबै व्यक्तिहरू मिलेर पार्टी बन्छ। त्यसो भए त्यो व्यक्तिहरूको सम्पर्कको आधारमा कसैलाई अलिकति सेम्फेती आउन सक्छ। त्यसैले अपराधको मात्रा हेरेर त्यसलाई केही गर्न सकिन्छ कि भनेर कसैले कोसिस गर्न सक्ला, तर त्यो सिँगै पार्टी चाहिँ त्यो निर्णय गरेर त्यसरी लाग्दैन।
होइन? अब नेकपा चाहिँ यतिखेर कृष्णबहादुर महरा र पार्वत गुरुङहरूलाई छुटाउन पाए, उन्मुक्ति दिन पाए, गाली गलौजबाट, लोकलाजबाट नि बच्न सकिन्थ्यो, उहाँहरूलाई राम्रै हुन्थ्यो भनेर लागिरहेछ। र काङ्ग्रेस यतिखेर अफ्ताब आलमलाई छुटाउन टुप्पी कसेर लागिराखेको छ। हिजो व्हाइट बडी काण्डमा पनि त्यस्तै भएको हो, अरू थुप्रै थुप्रै प्रकरणमा त्यो गरिरहेको हो। अब चाहिँ किन नगर्ने, तपाईँहरूको इतिहास नै यही हो, वर्तमानको निरन्तरता गरिहाल्नुहुन्छ भन्छन् नि त मान्छेहरू, सही होइन?
त्यस्तो त्यो आरोप लाउनलाई लाउलान्, तर नेकपा त्यसो गर्दैन कि अपराध चाहिँ भएको छ, अपराधको छानबिन हुन्छ र छानबिन भइसके पछाडि त्यसको अपराधको मात्रा अनुसार उसले दण्डित हुने कुरामा कतै कन्से हुँदैन।
कसरी पत्याउँ? हिजो गौर हत्याकाण्डमा संलग्न भएकाहरू आज सत्तामा बसेर अरूलाई निर्देशन दिइरहेछन्, मान्छे थर्काइराखेका छन्।
होइन, गौर हत्याकाण्ड हो, थुप्रै काण्ड छ
थुप्रै थुप्रै काण्डहरू है, थुप्रै राम काण्ड, कतिवटा काण्ड भनौँ म होइन, दोरम्बादेखि लिएर उता रुकुमका कुराहरू कतिवटा भनौँ होइन।
हो। अनि दोहोऱ्याउँदाखेरि त धेरै ठुला काण्डहरू अब विगत इतिहासदेखि दोहोऱ्याउन सकिन्छ, अब धेरै ठुल्ठुला काण्डहरू छ।
दण्डहीनताको इतिहास हो नि त तपाईँहरूको इतिहास भने त
त्यसो भएको हुनाले हो, दण्डहीनताले प्रश्रय पाउने खालको स्थिति बन्यो भने त्यसले जनताले वास्तवमा न्याय पाउँदैन। त्यसैले अपराधी जुनसुकै किसिमका होस्, अपराधीले दण्ड पाउनै पर्छ र यो कुरामा खास गरी नेकपा प्रष्ट छ कि यसले कुनै अपराधीलाई जोगाउने काममा यो लाग्दैन।
भनेर हामीले विश्वास गरिदिनु पर्यो होइन त, वास्तविकता त्यो नभए पनि।
होइन, पर्ने मात्र होइन, हेर्दै जानु होला नि, अब यो सबै प्रक्रियाहरू अगाडि बढ्दै जान्छ।
ल, तपाईँ त कानुन मन्त्रालय पनि सम्हालेर बसिसक्नु भयो, पूर्व कानुन मन्त्री, त्यो हिसाबले म अलिक खोराइरहेको छु है। वरिष्ठ अधिवक्ता बालकृष्ण नौपाने। बालकृष्णजी, दलहरूको इतिहास हेर्दा, निकट इतिहास हेर्दा र वर्तमानमा त्यो शङ्का गर्ने अवस्था छ, आफू निकटका व्यक्तिहरूलाई होइन, अझ उच्च पदस्थ यहाँ त शक्तिशाली व्यक्तिहरू पक्राउ पर्नु भएको छ, उहाँहरूलाई उन्मुक्ति दिने प्रयास भइराखेको छ। हिजो दण्डहीनताको इतिहासको निरन्तरता अहिले हुन लाग्यो भन्ने आशंकामा सत्यता छ कि छैन?
अब यो सत्यता पूर्ण रूपमा छ र हामीहरूले कानुनको शासन भन्यौँ, कानुन बनायौँ, तर कानुनको शासन नआएर पार्टीको शासन आएछ। पार्टीले जे भन्छ त्यही हुन्छ। उदाहरणका लागि यही अफ्ताब आलम भनौँ, 14-14 वर्षसम्म त्यत्रो जघन्य अपराध गर्दा त्यो ठाउँका जनताले त्यसैलाई भोट हाल्छ, त्यो मान्छे आएर मन्त्री हुन्छ र ती लास ल्याएर चाहिँ तपाईँको ती मान्छेका जिउँदै मान्छेको लास पनि थियो भन्छन्, जिउँदै ल्याएर चाहिँ तपाईँको इट्टा भट्टामा हाल्दा पुलिसले सेक्युरिटी दिएर ल्याएर त्यहाँको भने भट्टामा ती मान्छेकालाई हालियो भन्ने आयो।
त्यो त आयो, तर सुन्नुहोस् न, कङ्ग्रेसकै के नेताहरूसँग मैले अनौपचारिक आजै मात्रै पनि छलफल गरेको छु, उहाँहरू के भन्नुहुन्छ भने उहाँहरूलाई फसाउने काम भयो, अफ्ताब आलम नै त्यो दिन भोट माग्न जानुपर्ने मान्छे कहाँ बम बनाएर बस्नुहुन्थ्यो र यो सब झुट हो, उहाँलाई फसाउनको लागि देशी विदेशी शक्ति केन्द्रहरू लागिराखेका छन् भन्ने पनि उहाँहरूको तर्क छ नि त।
र अहिले हो यो सजिलो छ, यो सजिलो। काङ्ग्रेसलाई पनि देशी विदेशी लागे अनि महाराजीलाई पनि देशी विदेशी लागे, आफ्नो आफ्नालाई बचाउनलाई चाहिँ देशी विदेशी लाग्छन्। तर मान्यता के हो? अझ हाम्रो चाहिँ उहाँलाई त थाहा हुनुपर्छ, कम्युनिस्टको त प्रशिक्षणै कस्तो हुन्छ भने आफ्नो मान्छेले अपराध गरेको छ भने पनि त्यसलाई जसरी पनि बचाउनुपर्छ, त्यस्तो प्रशिक्षणै हुन्छ।
त्यस्तो प्रशिक्षण नै हुन्छ र भन्ने हुन्छ?
एउटा घटना उहाँलाई पनि थाहा होला, एउटा न्यायाधीश कसैले 5 लाख रुपियाँ बेन्च असिस्टेन्ट मार्फत लिनुभयो। ती मान्छे पार्टीका मान्छे हुनुहुँदो रहेछ अथवा बन्नुभयो होला।
ती मान्छेलाई पार्टीकै न्यायाधीशको निर्णयबाट उन्मुक्ति दियो, ती मान्छेलाई मुद्दा लागेन। र तिनी खैर मैले सुनेअनुसार 10वटा ठाउँमा दौडधुप गरे। त्यसका सम्बन्धित पदाधिकारीले हामी त यो गर्न सक्दैनौँ, कुन मान्छे राखिदिँदाखेरि उचित हुन्छ, तपाईँको अनुकूल निर्णय हुन्छ, त्यो मान्छे नाम भन्नुहोस् भनेपछि त्यो मान्छेको नाम भनियो। त्यो पनि तिनै पार्टीको ब्याकग्राउन्डबाट आएका मान्छे थिए, तिनी बुझिन्छ यो जम्मै दुनियाँले बुझ्छन्।
अलिक स्पष्ट भन्नुहोस् न, अलि स्पष्ट ठ्याक्कै भन्नुहोस् त, भाग के थियो
र तिनै मान्छेले के गरे भने होइन यो त कहाँ यसरी घुस खाएको हुन्छ र यो भनेर उहाँको जागिर बचाइयो। त्यस्ता प्रशस्ति उदाहरण छन्। र योभन्दा अगाडि राजनीतिको आधारबाट धेरै अदालतले रोकेको छ। अपराध गरेका मुद्दा यति बढी मुद्दा फिर्ता भए र अहिलेको पनि जस्तो भन्नु न गौरकै घटना
त्यो। तर बालकृष्णजी, उन्मुक्ति नै दिने हो भने त यतिखेर धमाधम शक्तिशाली व्यक्तिहरू पक्राउनै किन पर्थ्यो र होइन?
होइन, यसको चाहिँ बाध्यता यो गौरको घटनालाई चाहिँ अदालतको आदेशको कारणले पक्राउ परे। अदालतले जाहेरी दर्ता गर्नु, कारवाही गर्नुभयो त्यो पनि।
त्यो पनि त 8-10 महिना भइसकेको थियो नि त अदालतको आदेश पनि त।
र अहिले चाहिँ के हो भने आइजीलाई र महाधिवक्तालाई तिमीले यो कारवाही गर्दैनौ भने तिमीलाई अपलानामा कारवाही गर्छु भनेर अदालतले कडा आदेश गर्यो। त्यो कडा आदेश गरेको परिणाम के हो भने बाध्य भयो। अब जहाँसम्म महराको कुरो छ, त्यो भिडियो आइसकेपछि रवि लामिछानेको चाहिँ भोलिपल्टै रवि लामिछाने पक्राउ परे। 7 दिन तपाईँ कृष्णबहादुर महरा किन पक्राउ परेनन्? त्यसको पछाडिको पक्राउ पर्ने कारण के हो भने 5वटा देशको राजदूतले यहाँ वक्तव्य दिए, यस्ता जघन्य अपराधमा तिमीले किन कारवाही गर्दैनौ भनेपछि अनि चाहिँ मात्रै कृष्णबहादुर महराको यो फेरि नक्कली मुद्दा बनाएर ल्याइयो। घटना चाहिँ तपाईँको के हो भने जबरजस्तीकै घटना हो, अहिले उद्योग बनाएर ल्याइयो। आशंका के छ भने यति कमजोर बनाएर प्रमाण बनाएर ल्याइन्छ। अहिले त दुई तिहाईको सरकार छ,
ए भनेपछि विदेशी राजदूतहरूको दबावमा यो भयो।
होइन दबाब होइन, उहाँले कारवाही नै गर्ने अवस्थामा थिएन। विदेशी राजदूतले तपाईँको निर्मला पन्तसहित यो र अर्को एउटा घटना, 3टा घटना लेखेर उनीहरूले वक्तव्य दिएपछि उहाँहरू देखाउनका लागि
रहेछ त, विदेशी शक्तिको दबाब त रहेछ त, तपाईँले भनिहाल्नुभयो होइन।
होइन, तर के का लागि? कानुनी शासनका लागि, कारवाहीका लागि, उन्मुक्तिका लागि होइन।
ल हस्, नेपाली काङ्ग्रेसका पूर्व नेता, विश्लेषक, लेखक डाक्टर बलदेव अधिकारी। डाक्टर अधिकारी, अब तपाईँ त नेपाली काङ्ग्रेससँग धेरै पुरानोदेखि अहिलेसम्म सम्बद्ध हुनुहुन्छ होइन, काङ्ग्रेसको आलोचना पनि गर्नुहुन्छ। अब कङ्ग्रेस चाहिँ यतिखेर अफ्ताब आलमलाई जोगाउनको लागि लागिराखेको छ भन्ने तर्क आइराखेको छ, आलोचना आइराखेको छ, त्यहाँ मौन जुलुसहरू भइराखेका छन्। काङ्ग्रेसका नेताहरूलाई सोद्धाखेरि अनौपचारिक रूपमा भन्नु उहाँलाई फसाइएको भन्नुहुन्छ होइन। के हो त कङ्ग्रेस चाहिँ आफआफ्नो नेतालाई जोगाउन दलहरू लागिरहेछन् भन्ने आलोचनामा सत्यता छ या छैन, तपाईँलाई चाहिँ के लाग्छ?
मलाई चाहिँ तपाईहरुलाई एउटा सत्य कुरा भनिदिउँ। हरेक व्यक्तिलाई आफ्नो अपान वायु भन्छन् नि, गनाउने वायु, त्यो चाहिँ मिठो लाग्छ। अर्काको मन नपरेको मान्छेको चाहिँ पाइला पनि गनाउँछ। यो सांसारिक वृत्तिमा, सांसारिक न्यायमा जो शक्तिमा छ नि, शक्तिमा रहेकाहरूले आफ्नो शक्ति अनुसार उनले बोलेको आफ्नो पक्षको छ भने सबै सत्य, सबै ठिक, सबै राम्रो, अर्काको पक्षको छ भने सबै असत्य, सबै बेठिक, सबै नराम्रो। अब यो घटनाको कुरो छ 12 वर्ष अगाडिको कुरो। अब कहिलेदेखिको यो अपराधको खोजी हुन थाल्यो एउटा कुरा, सीमाङ्कन पनि एउटा स्पष्ट भएको छैन। अहिलेसम्म मदन भण्डारीको हत्यारा पनि पत्ता लागेन। अमर लामा अस्ति 63 सालमै मारिए, तिनको पनि कसरी भयो त्यो पनि खोजी भएको छैन, त्यो पनि होला। त्यो मात्रै होइन, त्योभन्दा अगाडिका पनि सीमाङ्कन होला।
त्यसो त दरबार हत्याकाण्डकै कुरा नि छन्, थुप्रै छन् क्या यो मुलुकमा त।
राजदरबार हत्याकाण्डको कुरा छ।
अनि
सबै कुराको हल्ला चाहिँ बाहिर बेसी गरी आयो, तर त्यो खोजी कहिलेदेखि हुन्छ जनताले त्यो खुब चासो दिएर हेरिराखेका छन्। अब रह्यो कुरा यो गर्नेलाई कारवाही गर्ने कि गराउनेलाई भन्ने कुरो चाहिन्छ। गराउनेलाई गर्नुपर्छ, गर्नेलाई होइन। गर्ने बिचरा त हतियार हो, त्यसो भए त खुकुरीलाई कारवाही गर्नु पर्यो होइन, गराउनेलाई चाहिँ गर्नुपर्छ।
होइन, दुवैलाई गर्नु पर्ला, गर्ने गराउने दुवैलाई गर्नु पर्ला नि होइन, आदेश दिनेलाई पनि गर्नु पर्ला।
गर्ने त हतियार हो बाबा, काट्ने त खुकुरीलाई जेलमा लगेर राखेर हुन्छ
होइन, मान्छे त खुकुरी जस्तो निर्जीव होइन नि त, उसँग विवेक हुन्छ, उसलाई नि नेपालको कानुन लाग्छ।
होइन। साधन अराएको काम गर्नुपर्छ नि, चेन अफ कमान्ड भन्छन् नि।
अनि एउटा स्पष्ट कुरो छ नि त, कानुन विपरीत गरेर कसैले काम अराए पनि त्यो नमान्ने अधिकार त कानुनले फेरि उसलाई निर्देशित गर्दैछ नि त, निश्चित गर्दैछ नि त।
नमान्ने बित्तिकै उसले आफ्नो पेसाबाट जागिरबाट हात धोएर जानुपर्छ। यो एउटा समस्या छ। सामान्य कुरा गरिदिउँ न, मन्त्रीमण्डलबाट यही हुनुहुन्छ मन्त्रीज्यू, म त असाध्यै असल न्यायमन्त्री भनेर देखिरहेको छु। सामान्य सामान्य केही पनि हुनु पर्दैन।
यो त्यही पार्टीका पनि ठुलाले सानालाई कारवाही गर्ने, सानो जहिले पनि साना चाहिँ आहारै हुने हो। मलाई तपाईँ
त्यही त साना आहारा हुने हो, यतिखेर ठुला व्यक्ति पनि परेका छन्। हाम्रो आग्रह के होइन भने यदि उहाँहरू यदि निर्दोष हो भने उहाँहरू पर्नुहुन्न, यदि दोषी हो भने कुनै पनि बहानामा छुट्नुहुन्न भन्ने नै हाम्रो सिधा कुरा हो।
ठुला यीभन्दा ठुला छन्। कति राम्रो कुरा गर्नुभयो। म एउटा कुरा भनौँ, यो संसारको मान्छेले त न्याय नै गर्दैन। पारलौकिक कुरामा विश्वास गर्न थालेको छु म अचेलवरी। विभीषणले एउटा अपराध गरेछन्, ऋषिहरूको अपमान गर्ने अपराध। अपराध गर्दाखेरि उनलाई दण्ड दिइने भएछ। श्रीराम आफै गएर उसलाई होइन दण्ड मलाई दियो, किनभने मेरो भक्तले गरेको अपराध त्यो मैले गरेको हुँ।
मेरो ल
कुनै पार्टीको कार्यकर्ताले अपराध गरेको छ भने त्यो नेताले सहनुपर्छ, त्यसको उत्तरदायित्व लिनुपर्छ।
ठिक छ, अब यो मिथकको कुरा भए। यहाँ अहिले वर्तमान कानुनले के भन्छ, कानुन मन्त्री, पूर्व कानुन मन्त्री हुनुहुन्छ होइन, ल शेरबहादुरजी के हो त कुरा भने तपाईँहरूलाई अहिले पनि हिजोदेखिको इतिहास खोतले धेरै परको नजाउँ न होइन, मदन भण्डारीको हत्याको कुरा, त्यसपछि उहाँको चालकको कुरा, अमर लामाको कुरा, दरबार हत्याकाण्डको कुरा, अनि तपाईँहरूले नै हिजो आन्दोलन गर्दाखेरि पटक पटक तपाईँहरूले मल्लिक आयोग, लाल आयोग, रायमाझी आयोग बनाएर तपाईँहरूले नै ल फलाना फलानालाई चाहिँ दण्ड दिनुपर्छ भनेर सिफारिस गरेका व्यक्तिहरू कहाँ पुगे अहिले होइन?
मिथक होइन, यो त सत्य हो, तपाईँ भित्र पस्नुहोस् न।
यी सबै देखाउने दाँत रहेछन् नि त। भनेपछि यो कानुन भनेको चाहिँ के, सानालाई ऐन ठुलालाई चेनको अवस्था अहिले पनि तपाईँले अहिले दाबी गरेको विपरीत व्यवहारिक रूपमा त हामी देखिराखेका छौँ। अहिलेका यी घटना पनि सभामुख कृष्णबहादुर, पूर्व सभामुख कृष्णबहादुर महरा, त्यसै गरी अफ्ताब आलमको कुरा, मोहम्मद अफ्ताब आलमको कुरा होइन, सांसद प्रमोद कुमार शाहको कुरा जसले चाहिँ विमान ढिला उड्यो भनेर काउन्टर तोडफोड गर्नुभयो कुनै एयरलाइन्सको, त्यसै गरी पार्वत गुरुङको कुरा ज्यान मार्ने उद्योगमा उहाँलाई अहिले धरोटीमा, यी सबै कुराहरू हेर्ने हो भने तपाईँहरूको इतिहासले के भन्छ भने वर्तमानमा यसको निरन्तरता गर्नुहुन्छ।
अब यस्तो हो, खास गरी अहिले पछिल्लो कालमा चाहिँ हामीलाई एउटा खुसी लाग्ने विषय चाहिँ के हो भने अब प्रक्रिया सुरु भएको छ र राजनीतिलाई कमसेकम शुद्धिकरणतर्फ। हिजो कुनै बेला यस्ता कैयौँ घटनाहरू अब ल अफ्ताबकै पनि 12 वर्ष छोपिएछ नि त, छोपिए, सबै मिलेर छोपे होला, को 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 होला होला होला, अब कति कति दोषी छ उसले हो, कति कति दोषी छ, ती दोषीको मात्र हेरेर सबै ककलले छोप्न प्रयोग भएको को छोप्नको लागि खटे, ती सबै कुराहरूको पनि छानबिन हुनु जरुरी छ।
छोप्नु भयो सबै मिलेर 12 वर्षमा तपाईँको दल कतिपटक सत्तामा आयो होला, कतिपटक गयो होला, तपाईँ नै कानुन मन्त्री हुनुभयो, क्षमा गर्नु होला होइन?
तर जहाँसम्म अब यो पछिल्लो कालमा अलिकति चाहिँ यो खास गरी फौजदारी अपराधसँग सम्बन्धित मान्य सदस्यज्यूहरू नै अब देखा परेका छन् र यी देखा परेका कुराहरूमा जुन छानबिनको प्रक्रिया सुरु भएको छ र छानबिनबाट यो कतिपय अपराध त यस्तो देखिन्छ कि छानबिनबाट साँच्चै त्यो अपराधै गरेको ठहर छ भने यो त वर्तमान वास्तवमा मानव सभ्यताले त्यो स्वीकार गर्न नसकिने तहको घटना देखिन्छ।
त्यही त
त्यसो भएको हुनाले अरू पनि धेरै घटनाहरू छन् जति छानबिन गर्न बाँकी नै छन्।
हो,
हामीले हिजो द्वन्द्वकालको कैयौँ घटनाहरू यस्तो अपराधी घटनाहरू छ, तपाईँको राज्य पक्षबाट भएको होस् कि द्वन्द्वरत पक्षबाट भएको होस्, त्यो कतिपय हामीले सहन गर्न सकिँदैन, त्यो मानवाधिकारको दृष्टिकोणबाट सकिँदैन।
सुन्न पनि नसक्ने खालका घटनाहरू पीडितले यहाँ भनिराखेका छन्।
त्यसैले हो
सुन्न पनि आङ झिलिङ्ग गर्छ, मलाई भन्न मन छैन, म भन्न सक्दिनँ, त म भन्न बाध्य छु।
हो हो हो
नेपाली सेनाले द्वन्द्वकालमा कुनै माओवादीमा लागेको युवतीलाई पक्राउ गर्यो र पक्राउ गरिसकेपछि उसलाई कुकुरद्वारा बलात्कार गरियो भनेर कुनै युवतीले भनेका कुराहरू बाहिर आइरहेका छन् है। सुन्न र भन्न पनि लाज लाग्छ के, संसारभर लाज लाग्ने भयो म नेपाली हुँ भन्नलाई। कुनै समयका देशका राजा मारिएका छन्, यस्तो अवस्था छ। कुनै कम्युनिस्ट नेता दक्षिण एसियामा आफ्नो व्यक्तित्व बनाइसकेका कम्युनिस्ट नेताको हत्या भएको छ, अहिलेसम्म थाहा छैन के हो होइन। त्यही दलका नेताहरू पटक पटक राष्ट्रपति प्रधानमन्त्री भएका छन्, सत्ता सम्हालेर बसेका छन्। अब तपाईँहरू त राजनीति गर्नुहोस् होइन, हामीलाई चाहिँ बाहिरी साथीहरू विदेशी साथीहरू भेट्दा लाज लाग्ने भयो। ती साथीहरूले नेपालको इतिहास पढेका छन् भने एकदम लज्जाबोध हुन्छ क्या। यो देशको नागरिकको शिर झुकाउने काम कृपया तपाईँहरू नगरिदिनुहोस्, राजनीतिक दलहरू नगरिदिनुहोस्। फेरि हामी दोहोऱ्याउँछौँ, आग्रह हाम्रो के हो भने निर्दोष नफसुन्, जोसुकै भए पनि दोषी नउम्किउन्।
हो।
अब कम्तीमा त त्यसो गर्न सुरु गरौँ।
यसैले मैले अघि नै भने कि अहिले पछिल्लो कालमा पछिल्ला घटनाहरूमा जुन ढङ्गले अलिकति सक्रियता बढेको छ, यसरी हेर्दाखेरि निर्दोष नफस्ने कुरा र दोषी कोही पनि नउम्किने कुरामा होइन, यस्तो होइन, यस्तो चिजमा वास्तवमा सिँगै समाज होइन सबैले हेरिरहेकै छन्।
छैन, तपाईँहरूको संवेदनशीलता छैन शेर्वाजी, मैले तपाईँको व्यक्तिगत कुरा गरे होइन होइन।
तपाईँले अघि नै भन्दा अन्तर्राष्ट्रिय समुदायले पनि नेपाली समाज कस्तो हो त भन्ने कुराको तर्फ चाहिँ हेरिरहेकै छ। त्यसो हुँदाखेरि हाम्रो समाज अलिअलि बढी उच्छृङ्खल, बढी विशृङ्खलिततर्फ, बढी आक्रोशपूर्ण, बढी एकले अर्कालाई दोष लगाउने ठाउँमा, यस्तो ठाउँमा हामी पुगिरहेका छौँ। तर यसलाई अलिकति समन्वय गरेर अलि नरम समाज, अलि चाहिँ एकले अर्कालाई सम्मान गर्ने समाज हामी
होइन, समाज त नरम छ, समाज सहिष्णु छ, यो देशका राजनीतिक दलहरूले बिगारिरहनु भएको छ भनेर आरोप लगाएँ भने म के हुन्छु?
एकदम एकदम ठिकै छ, ठिकै छ।
गलत हुन्छु म?
यसमा पनि के भने राजनीति अन्ततोगत सबै नीतिहरू राजनीतिबाटै सञ्चालित हुन्छ। त्यसो हुँदाखेरि राजनीति नै सफा हुनुपर्छ। राजनीति सफा भएन भने राजनीतिभित्र पनि अपराधीकरण बढ्न सक्छ र अपराधीहरू राजनीतिको खोलमा चाहिँ छोपिन सक्छ।
त्यही त, ल
त्यसो भएको कारणले त्यस्तो नहोस् भन्ने कुरामा त तपाईँको भनाइसँग सहमतै छ, किनकि राजनीति नै चोखो हुनुपर्छ र त्यसो गर्न व्यवहारमा सबै राजनीतिक नेताहरू निष्ठामा बस्नै पर्छ, ऊ इमानमा बस्नै पर्छ।
व्यवहारमा सहमति चाहियो।
उसले कहीँ कतै बेमान गरेको छ भने त्यस्तो चिजलाई यसै गरी कारबाहीको प्रक्रियामा अगाडि जानै पर्छ।
ल बालकृष्णजी, तपाईँ त अधिवक्ता मान्छे, कानुन जान्नुहुन्छ राम्रोसँग, त कानुनका 9 सिंह हुन्छ भन्छन् होइन, कति हुन्छन् सिंह त। अब अचम्म अचम्म लाग्ने, सुन्दै आङ जिरिङ्ग हुने खालका घटनाहरू जुन म यहाँबाट भन्न चाहिराखेको छैन तर भन्न बाध्य छु। अफ्ताब आलमको कुरामा यदि उहाँले यो गर्या हो भने त यो मानव सभ्यताकै इतिहासमा कलङ्क हो। हामी त हिटलरका कुराहरू पढ्थ्यौँ, अहिले त यहाँ देखिरहेछौँ, सुनिराखेका छौँ, मानिसहरू भनिराखेका छन् होइन। मान्छेलाई जिउँदै इट्टा भट्टामा हालेर जलाइएको छ र रक्षा गर्छु भन्ने जनताको रक्षक होइन, सत्यम सेवम सुरक्षणम भन्ने नारा अगाडि लेखेर छातीमा टाँसेर अनि त्यहाँ सहयोग गरिराखेका, स्कर्टिङ गरिराखेका कुरो आउँछ। अघि पनि मैले भने नेपाली सेनाको कुरा हुन त नेपाली सेनाले खण्डन गरेका छ, पीडितले बोलेका छन्, आफ्नो अनुहार नदेखाइकन अडियोबाट बोलेका कुरा हामीले पनि सुन्यौँ होइन। थुप्रै यस्ता घटनाहरू आङ जिरिङ्ग हुन्छ क्या। देशको जनप्रतिनिधि हिजो जनताका लागि युद्ध लडेका भन्नेहरू रक्सीको बोतल बोकेर आफ्ना कर्मचारीको निवासमा जाँदा रहेछन्, महिला कर्मचारीको निवासमा। यो भन्न सुन्न मन थिएन, तर चाडबाडको बेलामा अब नभनी पनि भएको छैन, किनभने यो नेपाली समाजलाई अलिक उन्नत बनाउनुपर्छ भन्ने हाम्रो आग्रह हो। यो के भएको, गर्ने के हो बालकृष्णजी? तपाईँहरू एक अर्कोलाई गाली गरेर राजनीतिक शक्ति गेन गर्ने मात्रै काम पनि नगर्नुहोस्, तपाईँ पनि एउटा अभियानमा हुनुहुन्छ है।
अब यो के हो? होइन होइन, यो त्यो छैन। म तपाईँलाई भन्छु, अब यो के हो भने धतुरो रोपेर गुलाब फुल्दैन।
साँचो अर्थमा समस्याको समाधान खोजौँ न प्लिज।
हाम्रा देशका अहिले जति नेता छन्, जति ठुला मान्छे छन्, जम्मै आपराधिक ब्याकग्राउन्डबाट आए। हाम्रा प्रधान जम्मै छैन।
जम्मै यहीँनिर समस्या छैन, जम्मै हो, सबै हो।
म भन्छु, हाम्रा प्रधानमन्त्री के भन्नुहुन्छ, ढुक्काका साथ म 14 वर्ष जेल बसेर आएँ। अर्का ठुला महान नेता छन् प्रधानमन्त्री सराका, उनी 17,000 मान्छे मारेर आए। हेगमा मलाई लगाएर ट्रायल गरियो भने म संसारको नेता हुन्छु, म हिरो हुन्छु। अब भन्नुहोस्, तपाईँको मुक्तिनाथ अधिकारी उहाँको तपाईँको चाहिँ एकजना शिक्षक, यस्ता कति घटना कति घटना, त्यो घटना क्षम्य हो त? र अहिले एकछिनलाई मानौँ उहाँ 51 सालबाट संसदीय व्यवस्थाको विरुद्धमा क्रान्ति गरेर जानुभयो।
दुवै पक्ष कुरा गरौँ न, तत्कालीन अवस्थामा द्वन्द्वरत पक्ष र राज्य पक्ष, प्रजातान्त्रिक राज्य पक्ष।
दुइटै भन्छु म, दुइटै भन्छु। अब उहाँ संसदीय व्यवस्थाको विरुद्धमा जानुभयो, 17,000 मान्छे मार्नुभयो, आइपुग्दाखेरि त संसदीय व्यवस्थामा आइपुग्नुभयो।
फेरि
अब त्यो किन मारे यी मान्छे? यी मान्छेको मर्नुको औचित्य के? यो खोजी नहुनु पनि संसारमा मान्छे मारेर सत्तामा जान पाइन्छ? संसार यही कुरो चाहिँ हाम्रो सबभन्दा खराब कुरो हो। अफ्ताब आलम भट्टामा मान्छे हाल्छन्, त्यो मान्छे त्यहीँ चुनाव जित्छ। बाँदर मोडेमा चाहिँ तपाईँको चाहिँ निर्दोष बसमा पढेको हिँडेका मान्छेलाई बम पड्काइन्छ, ती पुष्पकमल दाहालले चुनाव जित्छन्। हाम्रो मान्यता नै, हाम्रो समाजको मान्यता र नागरिकको मान्यता के हो भने जसले जति बढी मान्छे मार्छ, जति ठुलो अपराध गर्छ, ती महान मान्छे। जस्तो अहिलेलाई भनौँ नेकपा, उहाँको माओवादी, हिजो उहाँको आन्दोलन जे द्वन्द्वका बेलामा रक्सी खाए बापत भाटे कारबाही भएर कतिजना मान्छे उहाँले मार्नु भएको छ, घटना त छ। अब त्यही मान्छे अहिले पदमा सरकारी गाडीमा सुरक्षा निकायका मान्छे राखेर बोतलको रक्सी लिएर गएर महिलाको कोठा कोठा जान्छ, 7 दिन केही कारबाही हुँदैन। अघि मैले भने विदेशीको दूतावासबाट विदेशीले चासो देखाएपछि कारबाही हुन्छ। र अर्को पनि म भन्दैछु, हामीहरूले एउटा के भन्दैछौँ भने अहिले
अब के गर्ने त बालकृष्णजी? ठिक छ, ठिक छ, सुन्नुहोस् न, मेरो तर्क चाहिँ कता हो? ल ठिक छ तपाईँले भनेका यो कुराहरू, अब अर्को विपक्षीले यसलाई उठाउने, मुद्दा बनाउने र उसले जनताको केही मत पाउने र फेरि सत्तामा जाने, त्यसको पुनरावृत्ति गर्ने, अनि अर्कोले फेरि त्यसकै गहिरो खन्ने, यही राजनीतिको पुनरावृत्ति भइराखेको छ।
त्यो छैन, होइन, त्यो अहिले छैन।
के
सत्ता पक्ष र प्रतिपक्ष भ्रष्टाचारमा एक छन्। भ्रष्टाचारको विरोध काङ्ग्रेसले पनि गर्दैन, मान्छे मारेको विरुद्धमा कम्युनिस्टले पनि बोल्दैन, काङ्ग्रेसले पनि बोल्दैन, त्यतिमा मात्रै बोल्दैन। अरू कति छ भन्दाखेरि एउटा नागरिक, उहाँ त कानुनको मान्छे, उहाँ त कानुनको मान्छे जस्तो भन्नु न, एकजना ज्ञानेन्द्र साईलाई ती तीन ठाउँबाट चाहिँ तपाईँको चाहिँ मान्छे मार्ने कोसिस हुन्छ, एउटा मान्छे पक्राउ पर्दैन।
बोल्छ अर्को पक्षको हो भने के चुपो लाग्छ, के बोल्छ? आफ्नो पक्षको छ भने केले उसले संरक्षण गरि नै हाल्छ।
हेर्नुहोस् है, यसको पछाडि यो कारण के हो? उहाँले बनाएको संविधान के लेखेको छ? विचार र अभिव्यक्तिको स्वतन्त्रता छ, आफ्नो जुनसुकै चाहिँ तपाईँको नेपालको क्षेत्रभित्र घुमफिर गर्न पाउँछ। उहाँका भातृ सङ्गठनका मान्छेले के भन्छन्? फलाना मान्छेलाई चाहिँ यो जिल्लामा प्रवेश निषेध भन्छन्।
म त्यही कुरा सोध्छु ल, त्यही कुरा लिएर आउँछु,
यो के हो? त्यसैले म के भन्दैछु भने अहिले कानुनको शासन छैन, अपराधीको शासन छ।
यही कुरा लिएर आउँछु है। एकैचोटि शेरबहादुरजी र यहाँ डाक्टर अधिकारी कहाँ एकैचोटि आउँछु। गीत गाएको अभियोगमा मान्छे पक्राउ परिराखेका छन्, मान्छे पिटेको अभियोगमा मान्छे पक्राउ पर्दैनन्। अनि प्रतिपक्ष चाहिँ के भन्छ भने अफ्ताब आलमलाई 12 वर्षपछि पक्राउ गर्न पाइन्छ भन्छ प्रतिपक्षको सभापति भन्नुहुन्छ। के हो यो मुलुकमा?
होइन, अपराध गरेको हो भने 12 वर्ष होइन 1200 वर्ष अगाडिको पनि पक्राउ गर्नुपर्छ।
अनि सभापतिज्यूले के भने त तपाईँको दलको?
म मेरो सभापतिको कार्यकर्ता होइन, सभापतिको कार्यकर्ता होइन।
मैले त्यस्तो
मैले तपाईँलाई अघि भन्नुभयो, नेपाली काङ्ग्रेसको नेता भन्नुभयो, म राजनीतिमा एकचोटि पनि चुनाव लड्न गएको छैन।
व्यक्तिगत कुरा गरेँ होइन।
सर्वसम्मत रूपले धादिङ काठमाडौँ सम्पर्क समाजको अध्यक्ष बनाए। अहिलेसम्म मेरो विपक्षमा अर्को बनाएको थाहा छैन। धेरै वर्ष भयो म छँदैछु। म कसैलाई नेता मान्न पनि दौडिनँ, म नेता हुन पनि दौडिनँ।
होइन, तपाईँ अब लेख्नुहुन्छ, विश्लेषण गर्नुहुन्छ होइन,
म नीतिको पक्षको मान्छे हुँ। म विश्लेषण अहिले बडो चिन्तन गर्दैछु। राष्ट्रियता भनेका थिए बीपी कोइरालाले। म अहिले राष्ट्रियतामाथि ठुलो सङ्क्रमण देख्दैछु। अहिले के देख्दैछु भने यदि वर्तमान सरकारले यो अगाडि बढेर स्वतन्त्र न्यायालय बनाउने, यतिन्जेल विगतमा जे भयो भयो, न्यायालयको मूल्याङ्कन न्यायालयले गर्ने, न्यायालय न्यायालयकै ठाउँमा स्वतन्त्र रहने, यो के संवैधानिक परिषद छ नि त्यहाँ राजनीतिक व्यक्ति नबस्ने, न दलीय राजनीतिको प्रतिनिधित्व नरहने, संवैधानिक निकाय संवैधानिक निकाय रहने, व्यवस्थापिका व्यवस्थापिकाको ठाउँमा स्वतन्त्र रहने, अनि कार्यपालिकाले कार्यपालिकाको काम गर्ने, सर्वदलीय।
दलीय राजनीति हो, यो सबैलाई थाहा छ।
यदि मैले भन्दैछु सबैलाई थाहा छ, तर हजुर
मेरो प्रश्न यतिखेर के हो डाक्टर अधिकारी भने म यसमा आउँछु होइन, फेरि आउँछु। एकातिर यहाँ अघि बालकृष्णजीले भने जस्तो मान्छे पिटे पनि पक्राउनु हुने, अर्कोतिर गीत गाउने रोपे हो, तर यहाँ गीत गाउँदा चाहिँ मान्छे पक्राउ परिरहेका छन् होइन।
पिटे होइन, मान्छे भालाले रोपे गाडीमा देखिन्छ।
ठिक छ, उहाँहरू पक्राउ पर्नुपर्छ, कानुनी दायरामा आउनुपर्छ भने मान्छे पिटाइ खाएको छ त्यहाँ दोषी पनि आउनुपर्छ होइन।
पर्छ
एकातिर यो परिस्थिति, अर्कोतिर प्रतिपक्ष दल जसले यसको लागि आवाज उठाउनु पर्थ्यो, उहाँहरू आफ्नै व्यक्ति पर्यो भनेपछि के भन्नुहुन्छ भने 12 वर्षमा पक्राउ गर्न मिल्छ भन्नुहुन्छ, भोलिपल्ट फेरि सच्याउन थाल्नुहुन्छ। यो विडम्बनापूर्ण परिस्थिति कतिन्जेल हेर्नुपर्ने हो हाम्रा दर्शकहरूले भने।
होइन, म चाहिँ भन्छु न्यायालय स्वतन्त्र हुनुपर्छ र स्वतन्त्र न्यायालयले जे निर्णय गर्छ त्यो सबैले मान्नुपर्छ।
हस्, हुन्छ ल दर्शकवृन्द, हामी कार्यक्रमलाई जारी राख्छौँ, हामीसँगै रहनुहोला। कार्यक्रममा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी छलफल गर्दैछौँ नेपाल कम्युनिस्ट पार्टीका नेता, सांसद, पूर्व कानुन मन्त्री शेरबहादुर तामाङ, त्यसै गरी वरिष्ठ अधिवक्ता बालकृष्ण नौपाने र नेपाली काङ्ग्रेसका नेता विश्लेषक लेखक डाक्टर बलदेव अधिकारीसँग। ल शेरबहादुरजी, अघि हामी कुरा गर्दै थियौँ यो परिस्थिति क्या तपाईँहरूले अब तपाईँले अघि दाबी पनि गर्नुभयो यो सरकारले केही सकारात्मक कामहरू पनि गरेका छ, सरकार भनेकै सकारात्मक काम गर्न आएको हो, त्यसकारण यसलाई धन्यवाद साधुवाद भनिरहनु नपर्ला, सकारात्मक काम गरे भएर। मकैको बोटमा मकैको घोगा फल्यो भने गएर ताली बजाउने समाचार बनाउनु पर्दैन होला नि, पर्छ र?
पर्दैन, ठिक छ।
त्यस्तै सकारात्मक काम गर्नकै लागि बनिया सरकार हो, सकारात्मक गरे जति चाहिँ त्यत्तिकै साधुवाद पाइराखेको छ। तर मैले अघि पनि पटक पटक सोधेको थिएँ, गीत गाउँदा चाहिँ तुरुन्तै पक्राउ पर्नुपर्ने, मान्छे पिट्दा चाहिँ पक्राउ पर्नु नपर्ने, अनि प्रतिपक्षको भनाइ पनि के हो यस्तो, के विडम्बना यो,
यस्तो सुशीलजी, होइन सुशीलजी, कुरा के भने सबै कुरामा पक्राउ पर्नै पर्छ। किनभने अपराध गरेको छ भने अपराध त्यो गीत गाउँदा, गीत खराब गीत गाउँदा होस् कि अथवा तपाईँले खराब काम गर्दा होस् र कसैलाई लट्ठीले हान्दा होस् कि भाला रोप्दा होस् र कसैलाई अब भनौँ न फौजदारी कुनै काम गर्छ भने त्यो त त्यो अपराधको अनुसार त अनि त्यसैले दण्डहीनता मौलाउनु हुँदैन राजनीतिको आडमा,
अनि किन नपर्या त? अघि यहाँ बालकृष्णजीले भनेको घटनामा किन पक्राउ परेनन् मान्छे? के तपाईँका दलका कार्यकर्ताले मान्छे पिटियो भने चाहिँ पक्राउ पर्न नपर्ने, अरू चाहिँ पर्ने हो
त्यसैले हामी भनिरहेको छौँ पिट्न पाइँदैन। कुनै सङ्गठनले कतै भनेको थियो अरे कि अब फलानु जिल्लामा प्रवेश निषेध, तिलान जिल्लामा प्रवेश निषेध पनि भन्यो अरे, हामीले त्यो कुराको खण्डन पनि गऱ्यौँ र हुँदैन भने पुग्दैन।
भन्न त भने हो नि, पक्राउ चाहिँ किन नभए? खण्डन मात्रै गरेर पुग्छ त?
तर त्यसैले त तपाईँको चाहिँ अब यो त अभियान त सुरु भएको छ नि पार्टीभित्र पनि,
नेकपाको कार्यकर्ताको बपौती हो कुनै जिल्ला, उहाँहरू कानुन कारवाही गर्ने ठाउँमा हुनुहुन्छ भन्ने होइन।
कुनै कुनै होइन। त्यसैले त हामी भनिरहेका छौँ कुनै त भन्न पाइँदैन।
तपाईँहरूले उहाँहरूलाई किन कारवाही गर्नु भएन शेरबहादुरजी?
अब त्यो त पार्टीको आन्तरिक सङ्गठनभित्र साङ्गठनिक रूपमा त्यो प्रक्रिया अगाडि बढ्छ।
यो देश पार्टीको आन्तरिक सङ्गठनले चल्दैन, यो देश कानुन अनुसार चल्छ।
त्यो पार्टीको पनि आफ्नो विधान छ, आफ्नो कानुन छ र त्यो कानुनभित्र पार्टी
मैले तपाईँलाई व्यक्तिगत रूपमा भने होइन, यो विडम्बना नेपाली जनताले सहँदैनन्। अब
सहँदैनन्। त्यसैले त हामी हरेक 5 वर्षमा निर्वाचन हुने विधिमा छौँ।
र कसैले दण्डहीनता चलाउँछ, सरकारमा आएर चाहिँ त्यो कानुन उल्लङ्घन गर्छ, सरकारको नेतृत्व गर्छ, त्यसले कानुन उल्लङ्घन गर्छ भने, अर्थात् त्यो दलले कानुन उल्लङ्घन गर्छ भने 5 वर्षपछि त उसलाई चुनिरहनुपर्छ भन्ने जनतालाई कुनै ऊ छैन नि,
यस्ता विडम्बनापूर्ण घटनाहरू यति धेरै समाजमा छन् नि शेरबहादुरजी। अब कतिवटा चाहिँ मैले सम्झेर साध्य गरौँ होइन, भनौँ यहाँ भन्दा भन्दा यो कार्यक्रमको 40 मिनटको समय नै त्यसमै सकिन्छ। अति धेरै विडम्बनापूर्ण क्या, नेकपाका कार्यकर्ताले जे गरे पनि छुट, सात खुन माफ, सात खुन माफ, यस्तो नि हुन्छ। कानुन अनुसार मुलुक चल्छ क्या। नेकपाका कार्यकर्ताले कोही व्यक्तिलाई काहीँ निषेध गर्ने त्यो अधिकार राख्दैन। यो देश कसैको बपौती होइन।
राख्दैन।
यदि कानुन अनुसार निषेध गर्यो भने त्यो कानुन अनुसार गर्छ, त्यहाँको कानुन अनुसार हुनुपर्छ।
संविधान कानुन अनुसारै हुन्छ र संविधान कानुनलाई उल्लङ्घन यदि कसैले गर्छ भने त्यो अनुसार
व्यवहारमा देख्न पाइएन र त्यो आउँछ बाहिर। म फेरि आउँछु तपाईँ कहाँ बालकृष्णजी। अब कुरो के हो त भने तपाईँहरू पनि कुरा ठुलो गर्नुहुन्छ तपाईँहरू पनि होइन।
अब यो कुरो के हो भने होइन, म भन्छु यसको पछाडि यो जम्मै विकृति के हो भने साधन ठिक भएन भने त्यसको पछाडिको समस्या आउँछ।
अब
रेडियो क्वार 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 गर्छ भने त्यसले राम्रो सुनिँदैन। यो जे व्यवस्था हामीहरूले ल्यायौँ, जे प्रक्रिया हामीहरूले छान्यौँ, जुन संविधान हामीहरूले बनायौँ र जुन पार्टीलाई हामीहरूले छान्यौँ, यसले काम गरेन। यसको निष्कर्ष यही हो। काम गरेको भए होइन योभन्दा बेटर थियो, 47 सालको संविधान हुन्छ बेटर थियो।
कसले गरेको थियो त? हिजो चाहिँ भएको थियो है।
एक क्षणलाई भन्नुहोस्, त्यत्रा मन्त्री चाहिँ थुनामा परेका थिए, कारवाही भयो, आइजिबी भए।
म ठिक छ, ठिक छ, ठिक छ,
अहिले 62 63बाट एउटा ठुला मान्छेलाई मुद्दा लाग्यो, अख्तियारको प्रमुख होइन होइन, यो त अहिले अनुसन्धानमा छ, पर हिँड्नु नि, हेर्दै जानु न।
लागेको छ त, अहिले लागेको छ नि त। यो सकारात्मक भनौँ न त।
अख्तियार प्रमुख के भन्छ, म यी ठुला मान्छेलाई र राजनीति मान्छेलाई खोजेँ भने मेरो जागिर जान्छ भनेको छ।
जागिर जान्छ भन्छ।
यसको अर्थ के हो भने मेरो निष्कर्ष चाहिँ यो संविधान, यी पार्टी र यी नेताले यो देश चल्दैन। अब नेपाली जनताले विकल्प खोज्नुपर्छ। हरेक 10 वर्षमा नेपाली जनताले परिवर्तन खोज्छ,
भने के तपाईँ एउटा अभियानमा हिँड्नु भएको छ क्यारे, तपाईँहरूलाई सुम्पिदिनुपर्छ सत्ता।
सुनिदिनुपर्छ। उहाँहरूको मात्रै निजी हो त, राम्रो गरे भए हामी नै माला लगाइदिन्थ्यौँ।
जानुहोस् न, जनता कहाँ जानुहोस्, मत जनता कहाँ जानुहोस्, मत ल्याउनुहोस्, जित्नुहोस्, के को अरण्य रोदन हो भने
अनि अहिले सिङ्गापुर एकछिन जाँदैछौँ, यो त्यो पनि जाँदैछौँ, तर एउटा मात्रै के मात्रै भन्यो भने जो अहिले उहाँहरू हुनुहुन्छ दुई तिहाईको सरकार पनि असफलतातिर गयो। उहाँहरूको एउटै उद्देश्य के हो भने भ्रष्टाचार गर्ने होइन भने उहाँको घोषणापत्रमा लेखेको छ हामी एउटा निष्पक्ष आयोग बनाएर सम्पत्ति छानबिन गर्छौँ। किन आयोग बन्दैन? हामीहरूले अहिले पनि भनेका छौँ पञ्चायत कालदेखि खड्गबली कालसम्म छानबिन गरौँ त। यी हत्या चाहिँ बलात्कारका कुरा छोडिदिनु, देश बलात्कार भयो, देशको हत्या भइसक्यो। उहाँ पनि थाहा हुनुहुन्छ बारम्बार यो देशमा किन नागरिकता बाँडिन्छ? उहाँ त जिम्मेवार भूमन्त्री, उहाँकै चाहिँ मिटिङबाट यो देशमा अदालतमा राजनीति मान्छे छिराइयो। ठिक गर्नुभयो भने किन छिराइयो?
हो सेवाजी।
भोलि त्यस्ता मान्छेलाई पऱ्यो भने अदालतबाट सफाइ दिलाउनलाई छिराइयो।
होइन, उहाँले आफू आफ्नो कार्यकालमा के राम्रो कामहरू पनि गर्नुभएको छ त्यो चाहिँ बिर्सिदिने होइन।
आफै पनि हुनुहुन्छ, आफै उहाँको सही छ, होइन उहाँले सही गर्नुभयो त्यहाँ।
के गर्नु भने राम्रो कामलाई राम्रो भन्ने हिम्मत राखौँ, नराम्रो कामलाई नराम्रो भनेर खण्डन गर्ने पनि हिम्मत राखौँ, दुवै गरौँ न।
अब त्यो चाहिँ के हो भने ठिक छ, उहाँकै सोहीबाट अदालतमा राजनीति मान्छे छिरे, अहिले राजनीति मान्छेको परिणाम देखिँदैछ।
हो सेवाजी, म समय दिइहाल्छु, ल भन्नुहोस् त। हो,
अब यस्तो हो, खास गरी राजनीतिले नै होइन, अब यो त मेरो निर्णय, मेरो सही भन्नाले अब मसँग संलग्न पार्टीको उहाँले चाहिँ त्यो उपमा दिन खोज्नु भएको हो र खास गरी व्यक्तिगत रूपमा मेरै सही पऱ्यो कि परेन त्यो तपाईँ अर्को विषय हो।
तपाईँकै सहीबाट, तपाईँकै निर्णयबाट
तर अब कुरा के हो भने राजनीति सबैले राजनीति गर्छन्, राजनीतिभन्दा पर हुँदैन मान्छेहरू, त्यो जतिसुकै कराए पनि ऊ पनि राजनीति नै गर्दै हुन्छ।
राजनीति र दलीय राजनीतिमा अलिक पृथक गरौँ न त्यसलाई।
र अब कुरा के भने कोही पनि मान्छे कुनै राजनीतिक दल विशेषलाई भोट नहाली बस्दैन, भोट हाल्छन् र भोट हाल्ने मान्छे हुन सक्छ र कुनै ठाउँमा नियुक्ति हुनु अगाडि कुनै दल विशेषका सदस्य पनि हुन सक्लान्। त्यो 47-48 सालदेखि नै हामी 47 सालदेखि जुन हामीले चाहिँ बहुदलीय संविधान बनायौँ त्यो बेलादेखि नै मान्छेहरू राजनीतिक दलहरूमा बाँडिए, राजनीतिक दलका सदस्यता लिए। त्यति बेलादेखि नै कैयौँ मान्छेहरू नियुक्ति हुँदै आए। कैयौँ मान्छेहरू नियुक्ति भए पछाडि स्वतन्त्र हुनु पर्यो, किन कानुनी व्यवस्था त्यही बनायौँ हामीले। अहिलेसम्म पनि कानुनी व्यवस्था त्यही हो। कि त कानुनी व्यवस्था बरु राजनीतिक दलमै संलग्न हुने, उसैले नियुक्ति भने उसैले चाहिँ के के चलाउनु पर्ने उसले चलाउने। देश चाहिँ राजनीति त्यो चाहिँ दलीय व्यवस्थामा पस्यो।
होइन, मैले आज सोध्न खोजेको चाहिँ तपाईँहरूको राजनीतिको नाममा तपाईँहरूले जे गरिरहनु भएको छ त्यो अपराध भइराखेको हुन्छ कि जनताको लागि तपाईँहरू जे गरिरहनु भएको छ।
म त्यसैले तपाईँको चाहिँ कोही मान्छे म कुनै राजनीतिक दलमा भोट हाल्दिनँ भनेर स्वतन्त्र मान्छे पाउन गाह्रो छ।
होइन, म त्यतातिर गइनँ, भोट हाल्नेतिर गइनँ कि तपाईँहरूले गरेको राजनीति भनेको एक अथवा अर्को अर्थमा त्यो चाहिँ अपराध भइराखेको हुने छ क्या। यो चाहिँ के भइरहेको छ?
त्यो त
अर्को चाहिँ अपराधमा तपाईँहरू राजनीति गरिरहनु भएको हुन्छ, यो चाहिँ के गरे?
राजनीतिको आडमा अपराध पनि भइरहेको छ, यो दुइटै छ। त तपाईँको चाहिँ राजनीतिमा प्रवेश गरेर अपराध गर्नेहरूको पनि सङ्ख्या देखिन्छ।
र राजनीतिभित्र अपराधीकरण घुसेको पनि देखियो।
अनि तपाईँहरू मिलेपछि चाहिँ फेरि त्यो हुने।
तर पाइँदैन, त्यो त पाइँदै पाइँदैन, किनभने मान्छे
अब म एउटा उदाहरण दिन्छु त। 26 वैशाख 2074 मा दोलखाको रेशम डाँडामा तत्कालीन एमालेबाट वडा सदस्य पदमा उम्मेद्वार हुनुभएका पूर्व माओवादी कुलबहादुर तामाङ त्यतिखेर एमालेमा प्रवेश गर्नुभएर उहाँ चुनाव लड्दै हुनुहुन्थ्यो। त्यतिखेरका पूर्व यतिखेरका पूर्व माओवादी त्यतिखेरका माओवादीले मारे भन्ने कुरा आएको थियो होइन त। अनि त्यसकै पट्टाक्षेप चाहिँ पछिल्लो समय पार्वत गुरुङ अहिले ज्यान मार्ने उद्योगमा पर्नु भएको छ। अब कुरो छ, अब त कुरो मिलिसक्यो, चाटाचाट गर्न थालिसक्यो, कहाँ यो मुद्दा सुद्धा भन्न थाल्नु भएको छ क्या तपाईँका दलका नेताहरू, के हो यो?
होइन, त्यति बेलाको त्यो घटनाको दल मिलेको कारणले मान्छे त मर्या छ, दल मिलेको कारणले तपाईँको चाहिँ त्यो उन्मुक्ति पाउने भन्ने त हुँदै हुँदैन नि। त्यति बेलाको कुन परिस्थितिमा के घटना घट्यो त्यो घटनाको छानबिन त जरुरी छ, त्यसैले त प्रक्रियामा छ। प्रक्रियामा नभए भए पार्वत गुरुङ चाहिँ अनि त्यो केसमा चाहिँ अनि तानिन्छ र? त्यो त त्यो तपाईँले भने जस्तो चाटाचाट भन्ने शब्द प्रयोगै गर्ने हो भने त अहिलेसम्म सबै मिलाइसक्यो होइन, कसरी सामसुम हुन्छ?
तर अब सामसुम हुनेवाला छ नि त होइन?
तपाईँको चाहिँ प्रक्रियामा छ, त्यो छानबिनको प्रक्रियामा छ, अदालती प्रोसेसमा प्रवेश गर्छ।
होइन, अब म अलिकति इतिहासतिर जाउँ त, कसरी सामसुम गरियो, कतिवटा इतिहास भनिदिउँ त। अब मदन भण्डारीको केसमा कतिवटा सामसुम गरियो। अस्तिको एउटा अपराध थियो नि, यो आर्थिक अपराध वाइट बडी काण्डमा होइन, सत्तापछि प्रतिपक्षी सब मिलेर एउटा आयोग बनाएर फासुस बनाइएन,
आयोगै बनेन, आयोगै बन्न दिएन, बन्नै दिएन।
एउटा बन्नै सकेन, एउटा पत्र काटिदिएर बनेन त। र डाक्टर अधिकारी यही हो नि त, एउटा छ नि उखान, तैचुप मैचुपको परिस्थिति सिर्जना होइन।
हो सुशीलजी, अघि म त मन्त्रीज्यू नै भन्छु उहाँलाई, मैले पूर्व भन्दैन, पूर्व पश्चिम उत्तर दक्षिण विभिन्न होइन मन्त्रीज्यू।
पूर्व मन्त्री
उहाँले के भन्नुभयो भने 5 वर्षपछि त हाम्रो गलत काम गरिरहेको छ भने जनताले नरोज्ने अधिकार छँदैछ भने, तर जनताले त्यो नेपालका नागरिकलाई एक ठाउँबाट अर्को ठाउँमा जान नदिनु भनेर भोट हाले होइन होला, जनताले वाक स्वतन्त्रता अपहरण गर्नु भनेर भोट हाले त होइन होला। 5 वर्ष अधिकार पायो भने देशै बेच्न पाइन्छ कि पाइँदैन? संविधानभन्दा बाहिर गएर सरकारले कारवाही काम गर्छ भने त्यो असंवैधानिक सरकार 5 वर्ष बस्ने अधिकार छैन। जनताले विद्रोह गर्छ, फेरि पल्टाउन सक्छ।
किन नगरे त जनताले विद्रोह?
अब गर्छ, म मात्रै हो र जनता, म त जनतै होइन।
जनता के गर्दैछ?
सुन्नुहोस्, जनता वास्तविक जनता उर्लिराखेका छन्।
जनता यस्तो छ, जनता कस्तो छ भने नि समग्रतामा गाली गर्छ, व्यक्तिगत रूपमा भेट्यो भने है शेरबाजी नेतालाई साष्टाङ्ग दण्डवत गर्छ, किनभने छोरालाई जागिर खुवाउनु छ, छोरीलाई सरुवा गर्नु पर्ला, बुहारीलाई के गर्नु पर्ला, व्यक्तिगत लाभ हानिका कुरा छ। समग्रतामा नेतालाई गाली गर्छ, नेतालाई व्यक्तिगत रूपमा भेट्यो भने साष्टाङ्ग दण्डवत गर्छ। जनताको प्रवृत्ति त्यो छ, मूल प्रवृत्ति।
जनता त्यो मात्रै छैन, जनता त्यो मात्रै छैन, जनता विभिन्न छ। 5 वर्षको मताधिकार पाएको भनेको संविधान अन्तर्गत पाएको हो, संविधान मिच्ने अधिकार लिन पाइँदैन, त्यो दिएको छैन। एक त्यो। दोस्रो कुरो, यदि यो प्रतिशोधपूर्वक यो सरकारले, यो अहिलेको राज्य व्यवस्थाले प्रतिशोधपूर्वक कसैलाई कारवाही गर्दैछ भने प्रतिशोधको परिणाम असाध्यै प्रतिपादक हुन्छ।
कङ्ग्रेसलाई त्यो लाग्छ नि, कङ्ग्रेसलाई के लाग्छ भने अफ्ताब आलमको मुद्दा चाहिँ प्रतिशोध हो, महराजीको मुद्दा चाहिँ साह्रै राम्रो हो होइन। अनि कङ्ग्रेसलाई के लाग्छ भने महरालाई चाहिँ फसाइयो सबै मिलेर, अफ्ताब आलम जस्तो अपराधीले चाहिँ कङ्ग्रेसले संरक्षण दिन चाह्यो भने लाग्छ के?
होइन
समस्या त्यहाँनिर छैन, तपाईँको कुरा होइन नि, तपाईँको कुरो सोधे होइन।
हजुर, बुझे
प्रवृत्ति त्यो छ कङ्ग्रेस र कम्युनिस्टको।
छ, सबैको छ। मैले भनिसकेँ अघि नै, अपान वायुको उदाहरण मैले दिइसकेँ, त्यति कडा कुरा। यदि यो साँच्चै नै राम्रो काम गर्न लागि हो भने सत्ता पक्षले प्रतिपक्षलाई पनि साथमा लिएर अब अपराध मुक्त बनाऊ है, अपराध मुक्त बनाऊ जो देशलाई भन्नुपर्छ। सत्ता पक्ष र प्रतिपक्ष दुईटा मिलेर मात्रै यो संसदीय व्यवस्थाको पूर्ण हुन्छ अघि। त्यसो हुनाले सबै मिलेर अपराध मुक्त देश बनाउन लाग्छन् भन्ने त हामीले हाम्रो शुभकामना हो। काम गर्न सुरु गरिया छ। मैले महाराजीको विषयमा पनि कुनै टिप्पणी गरिनँ, म गम्भीर छु। हेर्नुहोस्, यो देशमा षड्यन्त्र हुन सक्ने सम्भावना छ नि त। षड्यन्त्रपूर्वक राजा वीरेन्द्र मारिए भनेकै छ, षड्यन्त्रपूर्वक मदन भण्डारी मारिए, षड्यन्त्रपूर्वक सरोज कोइराला मारिए, षड्यन्त्रपूर्वक योगेन्द्रमान शेरचन मारिए। यो देशमा धेरै त्यस्ता व्यक्तिहरू मारिएका छन्। मारिनु मात्रै होइन, षड्यन्त्रमा पारिन्छ। षड्यन्त्रमा पनि परेको हो कि अब यो अनुसन्धानमै जान देऊ। अघि मैले अघि भनिसकेँ, यदि अख्तियारको
त्यो अनुसन्धानमा पनि हाम्रो आलोचनात्मक प्रश्न छ, जुन खालको अनुसन्धान पद्धति छ, जुन खालको कानुनी प्रोसिजर छ होइन, त्यसमा पनि हाम्रो आलोचनात्मक प्रश्न छ।
हजुर हो, त्यसै भएर भन्दैछु यदि अख्तियारकोमा प्रमुख भएर बसेका व्यक्तिले मैले ठुलालाई समाउँदाखेरि मेरो जागिर जान्छ भन्छन् भने कृपया नेपाली जनताको पैसा खाएर बस्ने अधिकार छैन, तत्काल तिनले राजीनामा गर्नुपर्छ। अर्को आउँछ जागिरको माया गर्न पाइन्छ, देशको माया गर्न बसेको हो।
राजीनामा मात्रै गरेर पुग्छ? त्यो त अपराध गर्नुभएको छ उहाँले, त्यसो भन्नु नै अपराध हो।
राजीनामा अपराधको लागि त अर्को कुरा आउँदैन, अपराध हो। उहाँले राजीनामा गर्नुपर्छ, तत्काल नैतिकताका आधारमा बस्ने अधिकार
यो देशमा
म अलिकति यो
छैन उहाँलाई।
अपराधीलाई राजीनामा गराइदिने सकाइदिने।
मदन भण्डारीको कुरा गर्छु, म अलिकति मदन भण्डारीको कुरो गर्छु। अहिलेको प्रधानमन्त्री 51 सालमा मालेको नेता हुनुहुन्थ्यो। हत्या भएका बेलामा उहाँले के भन्नुभयो भने मदन भण्डारीको हत्यारा हामीले पत्ता लगाइसकेका छ, काङ्ग्रेस सरकारमा छ, हामीहरूलाई भोट दिनुहोस्, हामी सत्तामा भएपछि 2 दिनमा थुन्छौँ। जनताले पत्याए, भोट हालिदिए। अहिले उहाँको श्रीमतीजी महामहिम राष्ट्रपति हुनुहुन्छ, त्यस्तो भन्ने मान्छे प्रधानमन्त्री हुनुहुन्छ, किन कारवाही हुँदैन?
ल म सेवाजी कहाँ आउँछु।
यसको अर्थ के हो भने उहाँहरू झुट कुरो जनतालाई भन्नुहुन्छ। उद्देश्य के? कुनै पनि माध्यम हो सत्तामा जाने अनि राष्ट्र लुट्ने होइन भने अहिलेसम्मका राजनीतिको सम्पत्ति छानबिन गरौँ त।
ल
उहाँ त खान मन्त्री हुनुहुन्थ्यो, आयो किन बनाउनु भएन?
म फेरि आउँछु शेर्वाजी। ल सुन्नुहोस् त, कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। म दुई तिनवटा प्रतिनिधिमूलक घटनाहरू मसँग सयौँ त्यस्ता तथ्यहरू छन् है। दुई तिनवटा द्वन्द्वकालका मानवाधिकार उल्लङ्घनका घटनाहरूमा अहिले तपाईँहरू जस्तो उदासीनता देखाइरहनु भएको छ, तत्कालीन अवस्थाका राज्यपक्ष र विद्रोही पक्ष अहिले राज्यपक्ष भएर बस्नु भएको छ। टिकापुर घटनाकै कुरामा के हो, यहाँ यो भित्र भएका राजनीतिका कुरा होइन, टिकापुर घटनामा कसलाई थुनिएको छ कुनै सांसदलाई र उहाँमाथि भएका कुराहरू जे छ त्यो कुरा बाहिर आउनुपर्छ। तपाईँहरूसँग दुई तिहाई छ, त्यदि सकिन्न भने कति तीन तिहाई चाहिन्छ, जनताले दिन सक्छन् है, तर अब चाहिँ दिनेवाला छैन। कति तिहाई भयो भने चाहिँ यो कुराको निरूपण हुन्छ क्या, त्यो त भन्नु पऱ्यो नि त। दुई तिहाईले नसक्ने रहेछन् होइन। त्यसै राजनीतिक आडमा भएका अपराधहरू त कतिवटा भनिदिउँ क्या म, कतिवटा भनिदिउँ राजनीतिक आडमा भएका अपराध, अपराधपछि भएका राजनीति होइन, यी घटनाहरूमा
अब सुशीलजी, त्यो घटनाको सङ्ख्या बताइरहनै परेन, सबै थाहा छँदैछ। र जति पनि घटनाहरू छन् अबका दिनमा कसैलाई लुकाएर, कसैलाई जोगाएर, कसैलाई जोगाउँछु भनेर लगिन्छ, किन व्यवस्थै हामीले यस्तो रोज्यौँ कि हामीले संविधान कानुनकै शासन हो, कुनै व्यक्ति विशेषको कुनै दल विशेषको शासन हुन सक्दैन। त्यसकै लागि लडेका हामीले संविधानको सर्वोच्चता स्वीकार गर्नकै लागि लडेका हौँ। त्यसैले केही समय केही मान्छे राजनीतिको आडमा कोही व्यक्तिको आडमा छोपिन सक्छ।
अब अलि व्यवहारिक कुरा गरौँ है त, यसो गरौँ नि त शेर्वाजी, अलि व्यवहारिक कुरा गरौँ है। हिजोको द्वन्द्वकालमा भएका घटनाहरू अहिले जसरी बाहिर आइराखेका छन्, यसले नेपाली जनताको सामाजिक मनोविज्ञान मान्छे विक्षिप्त हुने खालका घटनाहरू सुन्न परेको छ। यसलाई छिटोभन्दा छिटो निरूपण गरौँ। नेपाली सेना, नेपाल प्रहरी यो देशको हो, नेपाली जनताको करबाट तिरेको प्रत्येक नेपालीको संस्था हो। त्यो सेनाले विज्ञप्ति निकालेर बचाउन पनि पर्दैन, सेनाकै कुरा पनि त्यो सबै हामी नेपालीले बचाउने हो, सेना प्रहरी सबै यो संस्थाहरू है। ती संस्थाहरूबाट भएका यदि त्यस्ता गलत क्रियाकलाप छ भने दुधको दुध पानीको पानी छिटै छुट्याउने काम गरिहालौँ। यो अति भयो क्या, अतिको नै अति भएपछि के हुन्छ भने अब यो अति नै भयो है।
अब तपाईँलाई थोरै मैले स्मरण के गरौँ भने जति बेला मैले आफूले जिम्मेवारी लिएको थिएँ, हामीले द्वन्द्वकालको चाहिँ सबै टुङ्ग्याइदियौँ, यो सङ्क्रमणकालीन न्यायलाई टुङ्ग्याउँ भनेर अलि अलि स्मुथली काम चाहिँ सुरु भएको थियो।
यस्ता संस्थाहरू जसरी मुछ्या छन्,
तर अहिले पछि अलि किन अवरुद्ध भइरहेछ?
टुङ्ग्याउँ भने दण्डहीनता दिउँ भन्ने त हो नि, तपाईँहरूले उन्मुक्ति
हो मैले
मुक्त
दिउँ भने हो,
शीर्ष नेता साथीहरूलाई पनि
गरिदियो भने हो,
टुङ्ग्याउने भने उन्मुक्ति दिउँ भने होइन हो।
मैले पटक पटक होइन, उन्मुक्ति मात्र होइन, तपाईँको चाहिँ दण्डित हुनुपर्ने त दण्डित पनि गर्ने कानुन हामीसँग छ नि।
किन लाल आयोग कहाँ छ, रायमाझी आयोग कहाँ छ, मल्लिक आयोगको प्रतिवेदन कहाँ छ, किन लुकाउनु भयो तपाईँहरूले? दुई तिहाई छन्, निकाल्नु हेरौँ। यदि ती गलत छन् भने कारवाही गरौँ, होइन भने ती निर्दोष थिए र गलत करार गरेर हो भने बिचरालाई राम्रोसँग मर्न त दिउँ भने के?
हो, अनि त्यो सबै प्रक्रियाहरूको लागि नै वास्तवमा नेतृत्वकर्ताले, नेतृत्व अहिले मूलत तपाईँको चाहिँ प्रतिपक्षी दलको नेता अनि सत्तामा रहेका दुईटा नेता, एउटै पार्टीका दुईटा अध्यक्ष हुनुहुन्छ, उहाँहरूसँग जोडिन्छ र उहाँहरू तिनजना एक ठाउँमा बसेर यस्ता कतिपय द्वन्द्वकालका कुराहरूदेखि लिएर तपाईँले मल्लिक आयोग भन्नुभयो, अरू धेरै आयोगहरूको कुराहरू छन्। यी सबै कुरालाई नेपालकै स्वास्थ्यको लागि वास्तवमा जरुरी छ, यो टुङ्ग्याउनु जरुरी छ, रोक्नु जरुरी छैन। जति धेरै यो रोकियो त्यति धेरै दण्डहीनता बढ्छ र यस्तै जुन प्रकृतिका चाहिँ घटनाहरू घट्न सक्छन् र जसले गर्दा तपाईँले अघि भने जस्तै हामी अन्तर्राष्ट्रिय मोडलमा हो
हामीलाई श्वास फेर्न गाह्रो भयो क्या, श्वास फेर्न गाह्रो भयो। यी घटना सुन्ने हो भने त्यो दिन निन्द्रा लाग्दैन, खान रुच्दैन, रुच्छ। अस्ति जुन घटना सार्वजनिक भयो नि बालकृष्णजी, सेनाले तत्कालीन अवस्थाको प्रजातन्त्रभित्रको सेनाले कुनै विद्रोही युवतीलाई समात्छ र कुकुरद्वारा बलात्कार गर्न लगाएको कुरा त्यो युवतीले भन्छन्। एउटा सभ्य मानवले सुन्न सक्छ त्यो कुरा?
त्यो किन छानबिन हुँदैन त?
यस्ता कुरा छानबिन किन भएन? यदि त्यो घटना सत्य हो भने त्यो समग्र सेनाले गरे होइन होला, सेनाभित्रका त्यस्ता
छानबिन कसले गर्ने? तपाईँले गर्ने होइन, मैले गर्ने होइन,
हो हो
विकृत मानसिकताले गरे तुरुन्तै कारवाही गरौँ होइन?
त्यो त उहाँको सरकारले गर्ने, किन गर्दैन?
अनि किन किन त्यो कसलाई सोध्ने हो प्रश्न होइन? कसले दिने जवाफ, गर्ने के? यस्तो पनि देश हुन्छ, यस्तो पनि मुलुक हुन्छ, यस्तो पनि लोकतन्त्र हुन्छ, गणतन्त्र हुन्छ, यस्तो पनि हुन्छ।
2/3 भयो फेरि।
के हो यो?
अब यो सबै टुङ्ग्याउनै पर्छ, यो रोकेर हुँदैन। यो कतिपय चिजहरू अब बेला पछि फेरि अझै बढी यो बाहिर उजागर हुन्छ, आउँछ।
र आउनको लागि प्रेरित पनि गर्नुपर्छ। यस्ता चिजहरू चाहिँ तपाईँको चाहिँ छुटेर दुम्साएर राख्नु हुँदैन।
आएर मात्रै भएन, न्याय निरूपण पनि हुनु पर्यो नि दर्शकजी।
अनि निरूपण त हुनु पर्यो। निरूपण गर्नकै लागि वास्तवमा हामीले सङ्क्रमणकालीन न्याय टुङ्ग्याउनै पर्छ र सङ्क्रमणकालीन न्याय टुङ्ग्याइएन भने मैले अघि भने जस्ता अरू अरू परिघटनाहरू धेरै जन्मिन सक्छन्।
त्यही त मलाई उद्वेग के लाग्छ भने नि, महराजीको केसमा कम्युनिस्ट चाहिँ बचावट गर्नै पर्ने, अफ्ताबको केसमा कङ्ग्रेसले गर्नै पर्ने, सेनाको गलत काम सेनाले विज्ञप्ति निकालेर बचावट गर्नै पर्ने, के गरे भने यदि अफ्ताबजी त्यहाँ निर्दोष हुनुहुन्थ्यो भने तपाईँ हामी सबै मिलेर उहाँलाई संरक्षण गर्नु पर्ला नि त, दोषी करार नगर्नु पर्ला नि।
त्यो गलत कुरा हो।
सेनाभित्र ती क्रियाकलाप भएको थिएन भने, प्रहरीले त्यस्तो गरेको थिएन, हिजो दोरम्बामा मान्छे मारेको थिएन भने तपाईँ हामी सबै मिलेर त्यसको बचावट गरौँ न। प्रहरीले किन गर्नु पर्यो, सेनाले किन गर्नु पर्यो? यो देश सबैको होइन, ती संस्थाहरू हामी सबैको होइन।
ती संस्था सबै नेपाली जनताको संस्था हुन् र नेपाली जनता भएरै उनीहरूले आफूले व्यवहार गर्ने हो। त्यो चाहिँ तपाईँको चाहिँ यस्ता हिजो कैयौँ विकृत खालका घटनाहरू घटेका छन् भने त्यो चाहिँ शान्ति प्रक्रियाको सबै समग्र चाहिँ कुरालाई जोडेर अगाडि हुन्छ।
ल कहिलेसम्म हुन्छ त गर्ने के त? म एक एक गरी आउँछु ल बालकिनजी, अब यो केवल गफ गर्ने कुरा रहेछ।
अब यो के भने मैले अघि पनि भने, यो सिस्टमले यो काम गर्न सक्दैन। यो भ्रष्टाचारका लागि र आफ्ना मान्छेलाई बचाउनका लागि। उदाहरण एउटा मात्रै भन्छु म, होइन म भन्दिनँ म, होइन होइन त्यो मैले भनेन, होइन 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 मैले भन्दैछु 5 नम्बर प्रदेशमा लोकसेवाको छनौट भयो।
मलाई फेरि यी विषयलाई राजनीतिकरण गरेर अर्को कुनै समूह सत्तामा आउने बहाना मात्रै नगरौँ यो विषयलाई।
एउटा प्रधानमन्त्री के अरे मुख्यमन्त्री, एउटा सभामुख र अपोजिसन बेन्चको लिडरले आफ्ना 3 जना मान्छे राख्ने तय गर्नुभयो। एकजना त नक्कली रहेछ। त्यो लोकसेवा आयोग बनेको भए अब त्यसले कस्ता मान्छे छान्थ्यो? हामीले के सिस्टम ल्यायौँ? परिवारवाद, पार्टीवाद, आफन्तवाद।
ल म फेरि दोहोऱ्याएर भन्छु, यी विषय समस्याको समाधान खोज्नुपर्ने विषय हुन्।
यो संविधानमा यो समाधान छैन।
यी समस्या देखाएर अर्को कुनै समूह, अर्को शक्ति फेरि सत्तामा आउने र त्यही कुरा दोहोऱ्याउने कृपया अब चाहिँ नगरौँ।
होइन होइन, यो संविधानभित्र होइन होइन होइन, यो संविधानभित्र यसको समस्याको समाधान छैन। किन?
47को संविधानमा छ, 47को संविधानमा चाहिँ छ।
धतुरो रोप्यौँ, गुलाब फुल्दैन। थियो, धेरै ठुला मान्छेलाई कारवाही भएको थियो। एउटा भयो, अहिले भएको छैन नि।
ए योभन्दा उन्नत चाहिँ हुन सक्दैन भन्ने तपाईँको निराशा हो।
यो त संविधानै होइन, यो त के हो भने भ्रष्टाचारका लागि खडा गरेको संरचना हो यो।
ए ल ल अधिकारी कार्यक्रम अन्त्यमा ल गर्ने के अब?
अब म चाहिँ गर्ने कुरो स्पष्टसँग भन्छु, संवैधानिक निकायलाई पूर्ण स्वतन्त्रता दिने अभियान चाहिन्छ।
छोटोमा भन्नु पर्यो, समय निकै छोटो छ।
अब यो व्यवस्था नत्र सबै अख्तियार स्वतन्त्र हुनु पर्यो, न्यायालय स्वतन्त्र हुनु पर्यो, व्यवस्थापिका स्वतन्त्र हुनु पर्यो।
कुन संवैधानिक निकाय भने त्यही दलको झोलाबाट गएका व्यक्तिहरू बसेका संवैधानिक निकाय?
यदि यसो हुन सकेन भने यसको दुष्परिणाम बिना नेताको आन्दोलन हुँदैछ, त्यसले देश कहाँ जाँदैछ, म यो डरमा छु, यो भयमा छु।
हस्
त्यस कारणले यो भयभीत अवस्थाबाट मुक्ति चाहन्छु म।
हुन्छ ल, देश आफै कहीँ जाँदैन, कहाँ लाँदै हुनुहुन्छ ल पूर्व कानुन मन्त्रीजी, तपाईँको दलले देशलाई कता लाँदैछ?
देश हो, देश चाहिँ नेपाली जनताले यहीँ राख्नेछन् र कुनै पनि मान्छेहरू, राजनीतिक मान्छेहरू, अब खराब नियत बोकेका मान्छेहरू अब राजनीतिको आडमा राजनीतिमा टिक्ने स्थिति बन्ने छैन र सबै तपाईँको चाहिँ खराब तत्त्वहरू, खराब बेमान मान्छेहरू जो राजनीतिको आडमा बसिरहेका छन् ती मान्छेहरू अब क्रमैसँग अब कारवाहीमा जानेछन् र वास्तवमा राजनीति सुदृढ हुँदै र हामीले अहिलेकै संविधान, खास गरी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भएको संविधान नै वास्तवमा उत्कृष्ट संविधान हो।
हुन्छ, हस् हुन्छ हुन्छ, हस्। साँचो अर्थमा जनता सार्वभौम हुनुपर्छ, साँचो अर्थमा व्यवहारिक रूपमा। यहाँ नेताका दास होइनन्, प्रजा होइनन्, व्यक्ति होइनन्, हो जनता सार्वभौम हुनुपर्छ।
होइन, पार्टी सार्वभौम हो, पार्टी सार्वभौम हो, जनता भएन।
हामीलाई समय दिनुभयो, तिनैजनालाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद, हामीलाई पनि त अवसर दिनुभयो।
धन्यवाद।
धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टीका नेता, सांसद, पूर्व कानुन मन्त्री शेरबहादुर तामाङ, त्यसै गरी वरिष्ठ अधिवक्ता बालकृष्ण नौपाने र नेपाली काङ्ग्रेसका नेता, विश्लेषक, लेखक डाक्टर बलदेव अधिकारीसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभिन्युज खबर। हस्त नमस्कार।